सो यो चाहिँ सिटिइभिटीको अर्को पास क्वेसन हो। डिसी सिरिज मोटरबाट क्वेसन पढौँ। Determine developed torque and shaft torque of 220 volt 4 pole series motor with 800 conductors web connected supply a load of 8.2 kilowatt by taking 45 ampere from the main supply. So the flux per pole is 25 milliweber and its armature resistance is 0.6 ohm. So यो चाहिँ हाम्रो फिल्ड सेरिज मोटरको फिगर भयो। यसमा चाहिँ आरएफ, यो चाहिँ आरएफ, यो आर्मेचर, यो चाहिँ दुईटा चाहिँ सिरिजमा हुन्छ र यो चाहिँ सप्लाई भयो, जुन चाहिँ मैले ब्याट्रीको सिम्बलले रिप्रेजेन्ट गरेको छु। यसको भोल्टेज चाहिँ कति छ? 220 भोल्ट छ र यहाँबाट चाहिँ 45 एम्पियर सप्लाई भएको छ अरे। Since this is a series motor, IL is equal to IA है, दुइटै इक्वल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो भोल्टेज 220 भोल्ट दियो, नम्बर अफ पोल्स 4 दियो र वेब कनेक्टेड भएको हुनाले है, वेब कनेक्टेड भएको हुनाले ए is equal to P दियो, A is equal, sorry, A is equal to 2 दियो है। ल्याप भएको भए ए is equal to P हुन्थ्यो, वेबमा जहिले पनि ए is equal to 2 हुन्छ। सो जेड भनेको नम्बर अफ कन्डक्टर्स कति दियो? 800 कन्डक्टर्स भनेर 800 दियो। लोड चाहिँ कति दियो त? 8.2 किलोवाट। यो चाहिँ सो आउटपुट लोड अथवा साफ्टको लोड हो। यो चाहिँ 8.2 किलोवाट हो। मैले यसलाई वाटमा लाग्दाखेरि इन्टु 1000 गर्छु र 8200 वाट आयो। सो आइएल भनेको चाहिँ 45 एम्पियर दिएको छ। यो नै आइए हो है। यो केसमा सिरिजमा भएको हुनाले आइए is equal to IL. फाइको value चाहिँ 25 मिली विबर दियो। मैले यसलाई विबरमा लाग्दाखेरि 10 to the power -3 गर्नु पऱ्यो। सो आर्मेचर रेसिस्टेन्स भनेको चाहिँ 0.6 ओम यो लास्टसम्म दियो। अब यो क्वेसनमा के सोध्यो त भन्दाखेरि डेभलप टर्क अथवा आर्मेचर टर्क, ग्रस टर्क है, एउटै नै कुरा हो। डेभलप टर्क सोध्यो, अर्को भनेको साफ्ट टर्क सोध्यो। सो हामीलाई पहिलाको न्युमेरिकलमा पनि गरेका थियौँ। यो डेभलप टर्क भनेको चाहिँ यो ग्रस टर्क अथवा आर्मेचर टर्क हो, जसको फर्मुला चाहिँ 9.55 into EB into IA by N र भनेछ। अर्को चाहिँ साफ्ट टर्क सोधेको छ। साफ्ट टर्कको चाहिँ output into watts by N into 9.55 भयो। सो यो क्वेसनमा हामीलाई एनको भ्यालु पनि दिएको छैन, आइएको भ्यालु नन छ र इबीको भ्यालु पनि अननोन छ। सो ग्रस टर्क निकाल्नुको भन्दा अगाडि चाहिँ हामीलाई इबी र एनको भ्यालु चाहिँ थाहा हुनुपर्छ। सो त्यो निकाल्ने हाम्रो पहिलो स्टेप हुन्छ। सो यो क्वेसन हेर्दाखेरि चाहिँ यसमा चाहिँ आरएफको भ्यालु दिएको छैन है, आरएफको भ्यालु दिएको छैन। अर्को भनेको यो कुनै पनि लसेसहरू चाहिँ दिएको छैन यो क्वेसनमा है। त्यो लसेस नदिएको कारणले चाहिँ मैले चाहिँ यसलाई रोटेसनल लसेसहरू चाहिँ मैले नेग्लेक्ट गरेँ है। यसमा चाहिँ दुईवटा कन्डिसन आउँछ। यो कन्डिसन एज्युम नगरिकन चाहिँ यो न्युमेरिकलमा अगाडि बढ्न सकिन्न। एउटा भनेको नेग्लेक्टिङ रोटेसनल लसेस, रोटेसनल अथवा आइरन अथवा फ्रिक्सन लसेसलाई नेग्लेक्ट गरेर गर्न सकिन्छ। अर्को भनेको यो आरएफको भ्यालु चाहिँ 0 भनेर एज्युम गरेर अगाडि बढ्न सकिन्छ। सो सुरुमा चाहिँ मैले दुइटै केस गरिदिएको छु। सुरुमा चाहिँ नेग्लेक्टिङ रोटेसनल लसेस भनेर सुरुको केस गरिदिएको छु। इक्जाममा चाहिँ अब कुनै एउटा गर्दा हुन्छ। सो रोटेसनल लसेसलाई चाहिँ मैले नेग्लेक्ट गरेँ भने, यो रोटेसनल लसेस अथवा आइरन अथवा फ्रिक्सन लसेसलाई मैले यसलाई नेग्लेक्ट गरेँ भने यो आउटपुट पावर भनेकै के हुन्छ त? Mechanical power developed in armature हुन्छ। यो दुइटा इक्वल हुन्छ किनकि यो लसेस नै छैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन हामीलाई लोड पावर दिएको छ 8200 वाट भनेर है, 8200 वाट भनेर यो जुन दिएको छ त्यो नै अब यसको भ्यालु हुन्छ। हो, नेग्लेक्टिङ रोटेसनल लसेस गरेर चाहिँ मैले पावर आउटपुट भनेको के लेखेँ त? पावर आउटपुट अथवा पावर डेभलप्ड इन आर्मेचर भनेको इबी इन्टु आइए लेखेँ। अब पावर आउटपुट भनेको 8200 वाट अनि आइएको भ्यालु चाहिँ 45 एम्पियर अथवा यो आइए is equal to IL भएको हुनाले त्यहाँबाट इबीको भ्यालु निकालेँ। इबीको भ्यालु 182.22 भोल्ट आयो। सो अब अनि इबीको हामीलाई इबी निकालिसकेपछि अर्को भनेको यो एन निकाल्नु छ है, किनकि डेभलप टर्क अथवा ग्रस टर्क भनेको इबी निकाल्यौँ, आइए छ, एनको भ्यालु अझै निकाल्न बाँकी छ। एनको भ्यालु चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँनिर है, इबीको इक्वेसनमा, ब्याक इएमएफको इक्वेसनमा Z phi N divide by 60 into P by A। अब यहाँ अरू अरू केसमा ल्याप कनेक्टेड भएर पी र एको यो डाटा चाहिँ काटिने गर्थ्यो है, पी र ए क्यान्सल हुने गर्थ्यो भन्दाखेरि यहाँ चाहिँ पी र एको भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, किनकि पिएको भ्यालु 4 छ र वेब कनेक्टेड भएको हुनाले एको भ्यालु 2 छ। सो इबीको भ्यालु माथिबाट निकाल्यौँ, जेड दिएको छ, फाइ दिएको छ, एन हामीलाई निकाल्नु छ 60 जस्ताको जस्तै पी बाई एको ठाउँमा पनि रिप्लेस गर्दाखेरि एनलाई निकाल्दा 273.33 RPM आयो। अब यति आइसकेपछि हामीलाई सिम्पली यो फर्मुला युज गरेर चाहिँ डेभलप टर्क अथवा आर्मेचर टर्क अथवा ग्रस टर्क भनेको यो 9.55 into EB into IA by N हो। इबीको भ्यालु 182.22 निकाल्यौँ, आइए दिएको छ र एनको भ्यालु 273.33 र त्यसको गर्दाखेरि 286.65 न्युटन मिटर आयो हो। अनि साफ्ट टर्कको भन्दा पनि output in watts by N गर्दाखेरि 286.50 newton meter नै आयो। दुइटाकै भ्यालु इक्वल आयो। किन इक्वल आयो भन्दाखेरि यो क्वेसनमा चाहिँ, यो केसमा चाहिँ हामीले रोटेसनल लसलाई चाहिँ इग्नोर गरेको छौँ। तर यदि हामीले रोटेसनल लसलाई इग्नोर नगरिकन गर्ने हो अथवा आरएफलाई इग्नोर गर्ने हो भने चाहिँ, जुन यो सिरिज मोटरमा आरएफको भ्यालु जुन दिएको छैन क्वेसनमा, त्यसलाई इग्नोर गर्ने हो भने चाहिँ इबीको भ्यालु के हुन्छ? यो इक्वेसनबाट, केबिएलबाट भी माइनस आइए इन्टु आरए आउँछ। इबीको भ्यालु त्यहाँबाट 193 भोल्ट आउँछ। सो इबीको भ्यालु अर्को इक्वेसन फर्मुला माथि युज गरे जस्तै Z phi N divide by 60 into P by A, माथिबाट जस्तै एनको भ्यालु निकाल्दाखेरि चाहिँ 289.5 RPM आउँछ है, 200। अनि त्यसको गर्दाखेरि एन पनि थाहा, इबी पनि थाहा भनेपछि टिएको भ्यालु रिप्लेस गर्दाखेरि 286.5 newton meter आयो भनेपछि टी साफ्टको भ्यालु चाहिँ 270.5 newton meter आयो। सो यो दुइटै केस पोसिबल छ यो केसमा है, किनकि क्वेसनले हामीलाई क्लियरली भनेन। त्यही कारणले गर्दा चाहिँ म चाहिँ यो प्रिफर गर्छु है, यो इक्जाममा गर्दा चाहिँ यो प्रिफर, यो गर्नु भनेर भन्छु म चाहिँ है। नेग्लेक्ट आरएफ गरेर इबीको भ्यालु निकाल्यो, किनकि रोटेसनल लसलाई इग्नोर गर्दाखेरि यो दुइटै भ्यालु इक्वल देखिने भएको हुनाले र यो अलिकति प्र्याक्टिकल देखिएन, त्यही कारणले चाहिँ यो चाहिँ सिरिजमा छ आरएफ भनेको, त्यो चाहिँ एकदमै स्मल हुन्छ, त्यही कारणले यसलाई चाहिँ इग्नोर गरेर गर्न सकिन्छ। त्यही कारणले इक्जाममा चाहिँ यो गर्नु होला। Thank you.